सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आजको टाइम समाचार मधेस प्रदेशका प्रतिनिधित्वहरूको सम्बन्धित सन्दर्भबाट। मधेस प्रदेशको प्रदेश सभामा 10 दलको प्रतिनिधित्व हुने भएको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनको प्रत्यक्ष तथा समानुपातिक तर्फको मत परिणाम आइसकेपछि 10 दलले प्रदेश सभामा उपस्थित जनाउने भएको हो। 107 सिट रहेको मधेस प्रदेश सभामा प्रत्यक्षमा 15 सिट जितेको नेकपा एमाले समानुपातिकमा 8 सिट थपेर 23 सिट प्राप्त गर्दै पहिलो दल बनेको छ। यस्तै प्रत्यक्षमा 13 सिट जितेको कंग्रेसले समानुपातिकमा सबैभन्दा बढी 9 सिट जिते पनि 22 सिट सहित दोस्रो स्थानमा छ। 2074 को निर्वाचनमा मधेसमा पहिलो दल बनेको जसपा यसपालि प्रदेश सभामा तेस्रो दल बनेको छ। जसपाले प्रत्यक्षमा 9 र समानुपातिकमा 7 सहित 16 सिट जितेको छ। प्रत्यक्षमा 6 सिट जितेको जनमत पार्टीले समानुपातिकमा 7 सिट हासिल गरी 13 सिट सहित चौथो दल बन्दा लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 2 सिट पाएर पाँचौं दल भएको छ। मधेसमा माओवादीले प्रत्यक्ष र समानुपातिकमा 4-4 गरी 8 सिट जितेको छ भने नेकपा एकीकृत समाजवादीले प्रत्यक्षमा 4 र समानुपातिकमा 3 सिट पाएको छ। प्रत्यक्षमा 6 सांसद स्वतन्त्र उम्मेदवारीबाट आएका छन्। राप्रपा, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ नजिते पनि समानुपातिकतर्फ 1-1 सिट जितेका छन्। सञ्चार क्षेत्रमा महिलाको सहभागिता र सुरक्षा विषयको बृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। 16 दिने अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवसको अवसर पारेर फ्री मिडिया नेटवर्कको आयोजना तथा नेपाल पत्रकार महासंघ धनुषाको संयोजनमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सहभागी वक्ताहरूले महिला पत्रकारहरू आफ्नो कार्यस्थलमा आफै सजग र सचेत रहन आवश्यक भएको बताए। शहीद पत्रकार उमा सिंहको हत्यापछि महिला पत्रकारहरू असुरक्षित महसुस गरे पनि पछिल्लो समय दर्जनौंको संख्यामा महिला पत्रकारहरू सक्रिय रहेको र समाजको राम्रो साथ पाइरहेको सहभागीहरूको जिकिर थियो। जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले पत्रकारिता क्षेत्रको विकासका लागि जनकपुरधाम उपमहानगरपालिका गम्भीर रहेको बताए। उनले पत्रकारहरूले सामाजिक विकृति विसङ्गतिको अन्त्य गर्नको लागि क्रियाशील हुन आवश्यक रहेको धारणा राखे। उनले पत्रकारिता आफैमा जोखिमपूर्ण पेशा रहेको बताउँदै समाचारले एक पक्ष प्रभावित हुने भएकाले जहिले पनि जोखिममा रहने बताए। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रिङ्कु गायत्री मिश्रले महिला पत्रकारहरू कार्यस्थलमा बढी असुरक्षित महसुस गर्ने गरेकोले स्वयं सुरक्षित भएर पत्रकारिता गर्न आवश्यक भएको धारणा राखेकी थिइन्। जनकपुरधाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले महिला पत्रकारहरूलाई पहिलाभन्दा निकै सशक्त भएर अगाडि बढ्न थालेकोमा खुसी व्यक्त गर्दै क्षमताको विकास गर्न आवश्यक रहेको बताए। नेपाल पत्रकार महासंघ धनुषाका कार्यवाहक अध्यक्ष अवधेश कामतको अध्यक्षतामा भएको सो कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका मधेस प्रदेश कार्यालयका मानव अधिकार अधिकृत रेखा दत्तले पत्रकार आचार संहिताको पालना गर्दै पत्रकारिता गर्न सुझाव दिइन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ धनुषाका उपाध्यक्ष नेहा झाले सञ्चार क्षेत्रमा महिलाको सहभागिता र सुरक्षा विषयमा कार्यपत्र प्रस्तुत गरेकी थिइन्। धनुषाको एक इलेक्ट्रोनिक पसलमा आगलागी भएको छ। जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर स्थित अमर चौकमा हिरा इलेक्ट्रोनिक पसलमा बुधबार राति आग लागि भएको हो। धनुषाकै मिथिला नगरपालिका 2 नक्टाझिजका हिरा महतोले वर्षौंदेखि सञ्चालन गरेको सो पसलमा बुधबार राति करिब 12:30 बजे आग लागि भएको हो। बारुण यन्त्र, प्रहरी र स्थानीयहरूको सहयोगमा बिहान 3 बजेतिर मात्र आगो नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका निरीक्षक बेचन यादवले जानकारी दिए। आगलागीबाट पसलमा रहेको फ्रिज, राइस कुकर, पंखा, ग्यास चुल्हा लगायत सम्पूर्ण सामान जलेर करिब 30 लाख मूल्य बराबरको क्षति भएको पीडित महतोले बताए। विद्युतीय सर्ट भएर आगलागी भएको हुन सक्ने आशंका छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगत एक सातादेखि बढेको चिसोको कारण महोत्तरी जिल्ला अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ। चिसो हावा, हुस्सु र बाक्लो कुहिरो लागेका कारण यहाँको मौसम असहज भएको हो। जिल्ला अस्पतालमा उपचारको लागि पहिलेभन्दा बढी बिरामी आउन थालेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सतीश शाहले बताए। उनका अनुसार चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायत जिल्ला अस्पतालमा ज्वरो, रुघाखोकी, दम, कोल्ड, डायरियाका बिरामीको संख्या वृद्धि भएको छ। उनका कारण चिसोकै कारण विभिन्न बिरामीहरूको संख्या वृद्धि भएको अवस्थामा सामान्य अवस्थामा औसतमा 40 देखि 50 जना बिरामी उपचारका लागि आउने गरेकोमा पछिल्लो समय दैनिक 150 सम्म बिरामी उपचारको लागि आउने गरेको डाक्टर शाहले बताए। लगातार बढ्दै गएको जाडोबाट सबैभन्दा बढी बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिला बढी प्रभावित भएका छन्। साथै आर्थिक रूपले कमजोर व्यक्ति समेत बढ्दै गएको जाडोको प्रत्यक्ष मारमा परेका छन्। बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलामा रुघाखोकी, ज्वरो, दम, हात गोडा सुनिने, दुख्ने लगायत समस्या देखिएको डाक्टर शाहले बताए। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीको विभिन्न गाउँ बस्तीमा जाडोबाट बच्नका लागि ठाउँ ठाउँमा स्थानीयले आगो बालेर ताप्ने गरेको देखिन्छ। यसैबीच ग्रामीण भेगमा वस्तुभाव सहित कृषि बालीमा पनि चिसोको कारण समस्या भइरहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधिपूर्वक गर्नुपर्ने माग गर्दै नेतृत्वलाई खबरदारी गरेका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेदवारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति, बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले खबरदारी गरेका हुन्। बिहिबार धरनामा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरीका अध्यक्ष लाल विक्रम थापाले प्राइमरी इलेक्सनबाट समानुपातिक पद्धतिका उम्मेदवारको बन्द सूची तय गरेको भन्दै त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताएका छन्। रास्वपाका कतिपय समानुपातिक उम्मेदवारले प्राइमरी इलेक्सनमा पाएको मत अनुसार निर्धारण गरिएको क्रम मिचिने हो कि भन्नेमा शङ्का लागेको बताएका छन्। नेपाली सांस्कृतिक संरक्षणका लागि आज यमरी पुन्हि अर्थात् ज्यापु दिवस मनाइँदैछ। ज्यापु दिवसको अवसरमा हाकु पटासीमा सजिएका महिलाहरू विभिन्न परम्परागत बाजा बजाउँदै शहरका विभिन्न गल्ली परिक्रमा गरेर ज्यापु दिवस मनाउँदैछन्। आजको दिन हिन्दू धर्मावलम्बीले धान्य पूर्णिमा, किराँत समुदायले उधौली तथा नेवार समुदायले योमरी पूर्णिमा र ज्यापु दिवस मनाउने गर्दछन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा बसोबास गर्ने नेवार समुदायले आज बुधबारको दिन धुमधामका साथ यमरी पुन्हि पर्व मनाउने परम्परा छ। चामलको पिठोको रोटीभित्र चाकु राखेर बनाइएको विशेष प्रकारको रोटीलाई नेवारी भाषामा यमरी भन्ने गरिन्छ। यमरी बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवार समुदायले यमरी पुन्हिको रूपमा मनाउने गर्दछन्। ज्यापु समुदायले यो दिनलाई ज्यापु दिवसको रूपमा समेत मनाउने गर्दछन्। ज्यापु दिवसको अवसरमा बसन्तपुरमा निकालिएको र्‍यालीमा सहभागी हुँदै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर शाक्यले 19औं राष्ट्रिय ज्यापु दिवसमा विभिन्न कार्यक्रम गरेर मनाउने गरेको बताउनुभयो। उहाँले नेपालका किसानहरूले अन्न भित्राइसकेपछि मौसम अनुसारको यमरी बनाएर खाने चलन अनुसार सरकारले आजको दिनलाई राष्ट्रिय ज्यापु दिवसका रूपमा मनाउने गरेको समेत बताउनुभयो। सरकार यमरी पुन्हिलाई राष्ट्रिय ज्यापु दिवसको रूपमा सरकारले घोषणा गरिसकेपछि राष्ट्रिय ज्यापु दिवसको रूपमा मनाइन्छ। आज राष्ट्रिय ज्यापु दिवसको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा समेत दिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले मेहनत र इमान्दार समुदायका रूपमा परिचित ज्यापू समुदाय नेपाली समाज र संस्कृतिको अभिन्न अङ्ग रहेको बताउनु भएको छ। 19औं राष्ट्रिय ज्यापू दिवस 2079 का अवसरमा ज्यापू संस्कृति विकास कोषले बसन्तपुर डबलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँ उपत्यकाको कला, संस्कृति र सभ्यताको विकासमा ज्यापू समुदायको उल्लेख्य योगदान रहेको बताउनुभयो। ज्यापू समाजले नेवार समुदायभित्र आफ्नो मौलिक कला, सांस्कृतिक र सिपका कारण विशिष्ट स्थान रहेको बताएका छन्। कृषि अर्थतन्त्रको विकासमा पनि ज्यापू समुदायको निकै महत्त्वपूर्ण भूमिका रहँदै आएको स्मरण गर्नुभयो। नेपालका विभिन्न समुदायमध्ये ज्यापू समुदाय आफ्नै मौलिक र विशिष्ट परम्परा, भाषा, संस्कृति र पहिचान बोकेका समुदायका रूपमा रहेको उहाँको भनाइ छ।
सुन्दर देश हो। भौगोलिक रूपमा सानो भए तापनि यहाँको जैविक विविधता मनोरम परम्परागत मौलिक मेहनती र इमान्दार समुदायको रूपमा परिचित ज्यापू समुदाय नेपाली समाज र संस्कृतिका विभिन्न अङ्ग हुन्। नेपालका अमूल्य निधि हुन्। संस्कृति विकासका लागि अक्षय कोष स्थापना गरेको छ। आज सो कोषबाट प्रत्येक वर्ष ज्यापू समाज दिवस मनाउन लागेको ज्यापू समुदायको संस्कृति र सभ्यतालाई संरक्षण गरेर विश्वमा विषय दिशामा विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सीमित साधन स्रोतका बावजुद कोषले ज्यापू संस्कृतिको संरक्षण सम्वर्धनका लागि निर्वाह गर्दै आएको भूमिका लागि म कोषप्रति आभार गर्न चाहन्छु। आगामी दिनमा ज्यापू समुदायको सांस्कृतिक सभ्यताको संरक्षण र पोषणको लागि आवश्यक सेवा रहेको छ। तर मैले सोधेँ कोषमा पैसा दिएको छैन भनेर, त्यसको निमित्त अब अवश्य नै म बुझेर छिटै नै उहाँले पाउने पैसा अवश्य पाउनुहुनेछ विश्वास लिएको छु। अन्त्यमा ज्यापू दिवस 79 नयाँ जोस र उत्साहका साथ ज्यापू समुदायलाई मुलुकको विकास र समृद्धिको यात्रामा अन्य समुदायसँग सहकार्य गर्दै अघि बढ्न र मुलुकमा राष्ट्रिय एकताको भावनालाई थप तुल्याउनु सबैलाई प्रेरणा तुल्याउनु भन्ने शुभकामनाका साथ यस अवसरमा आयोजना हुने सम्पूर्ण कार्यक्रमको सफलताको पनि हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
उपत्यका भित्रका ज्यापू समुदायले न्यूनतम आर्थिक भौतिक सुविधाका बीचमा पनि आफ्नो मौलिक परम्परागत संस्कृतिलाई जीवन्त राख्न गर्दै आएको प्रयास सराहनीय रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नेपाल सरकारले ज्यापू समुदायको संस्कृति र परम्पराको संरक्षणका लागि ज्यापू संस्कृति विकास कोष स्थापना गर्न सहयोग गरेको बताउनुभयो। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा बिहिबार धनगढी पुग्नुभएका छन्। धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्न देउवा धनगढी पुगेका हुन्। उनले महोत्सव उद्घाटन गरेका छन्। सो अवसरमा देउवालाई आयोजकले 15 किलोको माला लगाइदिएका छन्। प्रधानमन्त्री देउवा हालसम्म लडेका सबै चुनाव 7 पटक जित्ने एकल नेता हुन्। उनी मङ्सिर 4 मा भएको प्रतिनिधि सभा चुनावमा डडेलधुराबाट विजयी भएका थिए। नेपाली कंग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रकाश मान सिंहले नेवारी संस्कृतिको माध्यमबाट नेपाललाई विश्वभर चिनाउनु पर्ने बताउनु भएको छ। बिहिबार ज्यापू संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापू दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले विदेशीहरूलाई नेपाली संस्कृतिको माध्यमबाट नेपाल चिनाउनु पर्ने बताउनु भएको हो। उहाँले नेवारी संस्कृति नेपाललाई विश्वमाझ चिनाउने सशक्त माध्यम भएको उल्लेख गर्दै यसतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। नेता सिंहले नेवारहरूको पहिचान नै भाषाको पहिचान भएको भन्दै नेवारी भाषालाई पनि जोड दिएर अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले पुर्खाहरूले स्थापित गरेको मौलिक संस्कृतिहरूलाई नयाँ पुस्ताले अवमूल्यन गर्नु नहुने बताउनुभयो। यद्यपि समय अनुसार भने परिवर्तन हुँदै जानुपर्ने उहाँको भनाइ छ।
नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही मङ्सिर 24 गते शनिबार बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा दिउँसोको 1 बजेतिर प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समीक्षा, नयाँ सरकार गठन लगायत विषयमा छलफल हुने बताइएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको अनिवार्य उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। एमाले बैठक। नेकपा एमाले शुक्रबार सचिवालय बैठक डाकेको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न बैठक डाकिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समानुपातिक तर्फका सांसदका छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिनेछ। निर्वाचन आयोगले बुधबार राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिक तर्फको सांसदको नाम पठाउन निर्देशन दिएको छ। एमाले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सिट र समानुपातिक तर्फ 34 सिट प्राप्त गरेको छ। निर्माण व्यवसायी नेपाल निर्माण व्यवसायी महासंघले विकास निर्माणको कामलाई र पूर्वाधार विकासलाई प्राथमिकता दिन माग गरेको छ। 15औं निर्माण दिवसका अवसरमा बिहान महासंघका अध्यक्ष रवि सिंहले देशमा रोजगारी सिर्जना गर्ने, सुशासन कायम गर्ने पनि पूर्वाधार विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले कोरोना महामारी, रुस युक्रेन युद्ध, तरलताको अभाव, निर्माण सामग्री समयमा नै उपलब्ध नहुनु लगायतका कारण निर्माण व्यवसाय सङ्कटमा पर्न थालेको पनि बताउनु भएको छ। अध्यक्ष सिंहले निर्माण व्यवसायलाई चलायमान बनाउन सरकारले निर्माण क्षेत्रमा पुँजी सञ्चालन गरी निर्माण उद्योगले प्राप्त गरेको सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार 20% पेशकी रकम दिने प्रावधानलाई कडाइका साथ लागू गर्नुपर्ने र निर्माण व्यवसायले दिएको बिलको तुरन्त भुक्तानी गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आज 15औं दिन निर्माण दिवस मनाएको छ। निर्माण दिवसको अवसरमा महासंघले प्रभात फेरी पनि गरेको थियो। अब आर्थिक समाचार। पछिल्ला वर्षहरूमा वैदेशिक ऋण उल्लेखनीय बढेको देखिए पनि सरकारले वार्षिक लक्ष्य अनुसार ऋण प्राप्त गर्न भने नसकेको देखिएको छ। पछिल्लो 8 वर्षको तथ्याङ्क हेर्दा नेपाल सरकारले वार्षिक बजेटमा उल्लेख गरेको लक्षित वैदेशिक ऋण कुनै वर्ष पनि प्राप्त गर्न नसकेको देखिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2071 देखि 72 र 72 देखि 2078 देखि 79 सम्मको स्थिति हेर्दा आर्थिक वर्ष 2073 देखि 74 मा लक्ष्यको अनुपातमा प्राप्ति सबैभन्दा कम छ। उक्त वर्ष लक्ष्यको 29.64% मात्रै वैदेशिक ऋण लिएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2072-73 मा लक्ष्यको अनुपातमा सबैभन्दा बढी ऋण प्राप्त भएको छ। उक्त वर्ष लक्ष्यको 74.68% वैदेशिक ऋण प्राप्त भएको देखिन्छ। चालु आर्थिक वर्ष 2079-80 मा सरकारले दाताबाट अनुदान र ऋण गरी झण्डै 3 खर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य राखेको छ। बजेट वक्तव्यमा उल्लेख भए अनुसार सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 97 अर्ब 71 करोड रुपैयाँ दाताबाट ऋण लिनेछ। यसमा 55 अर्ब 46 करोड रुपैयाँ अनुदान र 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ ऋण लिने सरकारको लक्ष्य रहेको छ। अनुदानमा देश केन्द्रित द्विपक्षीय सरकार ऋणमा भने बहुपक्षीय दाता, अन्तर्राष्ट्रिय ब्याङ्क तथा संस्थामा बढी भर परेको देखिन्छ। तर यो वर्ष पनि लक्ष्य अनुसार ऋण प्राप्त हुन नसकेको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताए। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वार्षिक प्रतिवेदनमा ऋण प्राप्ति लक्ष्य अनुसार नहुनुमा वैदेशिक ऋण कम उपयोग हुनु र लक्ष्य निर्धारण वस्तुनिष्ठ हुन नसक्नुलाई कमजोरीका रूपमा औल्याइएको छ। यस्तै अधिकांश खर्च तेस्रो चौमासिकमा हुने र यस्तो खर्चको शोध भर्ना सोही आर्थिक वर्षमा हुन नसक्ने, शोध भर्ना प्रणालीमा हुने ढिला सुस्ती एवं कमजोर ऋण उपयोग क्षमता, अन्तर्निकाय समन्वयमा कमजोरी, आयोजनाको पर्याप्त तयारी नहुँदै कार्यान्वयनमा जानु जस्ता कारणले वैदेशिक ऋण लक्ष्य अनुसार प्राप्त हुन नसकेको बताइएको छ। सरकारले सबै वैदेशिक ऋण फरक फरक विदेशी मुद्रामा लिने गरेको र ती मुद्राको विनिमय दरमा हुने परिवर्तनबाट वैदेशिक ऋण दायित्व पनि घटबढ हुने गरेको छ। 2075 असार मसान्तको तुलनामा 2076 असार मसान्तमा विनिमय दर सरदर 1.65 प्रतिशतले घटेको थियो। 2078 असार मसान्तको तुलनामा 2079 असारमा विनिमय सरदर 2.85 प्रतिशतले घटेको छ। फलस्वरूप आर्थिक वर्ष 2078-79 मा विनिमय दरका कारण 12 अर्ब 51 करोड 57 लाख रुपैयाँ सरकारको वैदेशिक ऋण दायित्व घटेको थियो। अर्थात् सरकारलाई उक्त रकम बराबरको फाइदा भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरात राज्यमा वर्तमान सत्तारूढ दल भाजपाले अत्यधिक बहुमत ल्याएको छ। पछिल्लो 27 वर्षदेखि गुजरातमा शासन गरिरहेको भाजपाले 182 सदस्यीय विधानसभामा कम्तीमा 165, माफ गर्नुहोला, विधानसभामा कम्तीमा 156 सिट जित्ने देखिएको छ। मतगणना जारी छ। भाजपाले 156 सिटमा अग्रता बनाएको छ। उता कंग्रेस आई भने अघिल्लो चुनाव भन्दा खराब स्थितिमा पुगेको छ। कंग्रेसले 70 सिट जित्ने देखिएको छ। उता पहिलो पटक गुजरातमा चुनाव लडेको अरविन्द केजरीवालको पार्टी आम आदमीले 5 सिट जित्ने देखिएको छ। गुजरातमा नराम्रो पराजय भोगेको कंग्रेस आईले हिमाचलमा भने सरकार बनाउने देखिएको छ। हिमाचलका 68 सिटमध्ये कंग्रेस आईले 39 सिट जित पाउने देखिएको छ। यसअघिको सत्तारूढ पार्टी भाजपा 26 सिटमा सीमित भएर सत्ता गुमाउन पुगेको छ। चीनको राष्ट्रपति अरबको भ्रमणमा जानुभएको छ। 3 दिने भ्रमणका लागि उहाँ राजधानी रियाद पुग्नु भएको छ। यो भ्रमण विशेष गरी ऊर्जा सम्बन्धमा केन्द्रित रहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले बताउनु भएको छ। राष्ट्रपति सीको साउदी अरब भ्रमण अमेरिकासँगको महिनौको तनावपछि हुन लागेको हो। व्यापार तनाव र ताइवानबारे अमेरिकी धारणाका कारण चीन र अमेरिका बीचको सम्बन्ध विगत केही समयदेखि तनावपूर्ण छ। कच्चा तेलको प्रमुख निर्यातकर्ता साउदी अरब र चीन कोभिड महामारी र रुस युक्रेन युद्धका कारण देखिएको विश्वव्यापी आर्थिक उथलपुथल साथै भूराजनीतिक पुनः मिलनको समयमा आफ्नो सम्बन्ध विस्तार गर्न उत्सुक देखिएका विश्लेषण गरिएको छ। सन् 2005 देखि 2020 को बीचमा अरब क्षेत्रमा चिनिया लगानीको 20% भन्दा बढी हिस्सा साउदी अरबले ओगटेको थियो। साउदी अरब र चिनिया अधिकारीहरूले भ्रमण कार्यसूचीको बारेमा थोरै मात्रै जानकारी दिएका छन्। यद्यपि सरकारका निकट साउदी विश्लेषक अली शिहाबीले धेरै सम्झौतामा हस्ताक्षर हुने संकेत गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। जर्मनमा सरकार अपदस्थ गर्ने षड्यन्त्र रहेको आरोपमा 25 जना पक्राउ परेका छन्। उग्र दक्षिणपन्थी तथा पूर्व सैन्य अधिकारीहरूको समूह राइक्सबर्गरले संसद भवन राइक्सटागमा घुस्ने र शक्ति हत्याउने योजना बनाएको आरोपमा जर्मन प्रहरीले 25 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ गर्नका लागि देशभर 3000 प्रहरी परिचालन गरी 130 भन्दा धेरै ठाउँमा छापा मारिएको थियो। प्रहरीले राजकुमार हाइनरिक तेरो भनिने 71 वर्षका जर्मन पुरुषलाई षड्यन्त्रको मुख्य योजनाकार भनेको छ। राइक्सबर्गर समूह हिंसात्मक आक्रमण तथा जातीयवादी षड्यन्त्रका हल्ला फैलाउने विषयलाई लिएर लामो समयदेखि जर्मन प्रहरीको निगरानीमा थियो। त्यो समूहले आधुनिक जर्मन राज्यलाई समेत अस्वीकार गर्दै आएको छ। जर्मन गणतन्त्रको सत्ता उल्टाएर सन् 1871 को जस्तो जर्मनी राष्ट्र निर्माणको षड्यन्त्रमा राइक्स बर्गर समूहका झण्डै 50 जना सक्रिय रहेका जर्मन प्रहरीका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हस्त, आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।